फाटेको जुत्ता कति नबुझ्ने हुन्छौँ हामी सानो बेला। बुवा आमालाई धेरै दुःख दिन्छौँ, कष्ट दिन्छौँ, पीडा दिन्छौँ, तर पनि बुवा आमा सधैँ हाम्रो सामुन्ने हाँस्नुहुन्छ। आफू फाटेको जुत्ता लाएर पनि हामीलाई नयाँ नयाँ जुत्ता दिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ धेरै।
सानो छँदा जिद गरेर बुवालाई भन्थेँ, थोरै जुत्ता च्याते पनि बुवा मलाई जुत्ता नयाँ किनिदिनु, बुवा मलाई जुत्ता नयाँ किनिदिनु भनेर बुवासँग जिद गर्थेँ। र बुवाले भन्नुहुन्थ्यो, बाबु जुत्ता त थोरै च्यातेको छ, अलिकति सिलाएर केही दिनसम्म लगाउन है, गम टालिदिन्छु बरु भन्दा, मलाई त नयाँ नै जुत्ता चाहिन्छ भनेर बुवासँग जिद गर्थेँ। त्यो बेला पनि बुवाको जुत्ता भने फाटेको नै थियो। बुवाले सकि नसकी आफ्नो फाटेको जुत्ता नफेरेर त्यो बेला पनि जुत्ता किनिदिनुहुन्थ्यो। आफूले कहिले नयाँ जुत्ता लाउनु भएन, बुवाले फाटेको नै लाउनु भयो। बुवाको जुत्ता पक्कै पनि फाटेको थियो, तर बुवाको मन कहिले पनि फाटेको थिएन। बुवा, तपाईँले मलाई कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो, आज त्यो गाली घरिघरि सम्झिरहेको छु। त्यो गाली होइन, त्यो आशीर्वाद रहेछ। तपाईँले त्यो फाटेको जुत्ता किन फेर्नु भएन? अहिले बुझ्दैछु बुवा। बुवा, मेरो पहिलो स्यालेरी आयो। बुवा, तपाईँको जुत्ता कस्तो छ? मैले पैसा पठाएको छु बुवा, राम्रो जुत्ता लाउनुहोस् है बुवा। तपाईँले सानो बेला आफ्नो जुत्ता फाटेर पनि हाम्रो लागि भनेर नयाँ जुत्ता ल्याइदिनुहुन्थ्यो। आफू च्यातेको कपडा लाएर भए पनि हामीलाई नयाँ कपडा ल्याउनुहुन्थ्यो। बुवा, अब त्यो फाटेको जुत्ता लाउनु पर्दैन, अब नयाँ जुत्ता लाउनुहोस् है बुवा।